नमस्ते, के छ खबर सबैजना सन्चै आरामै? म चाहिँ आज जगल्टे भ्लग, जगल्टा नभए नि टुप्पी भएको मान्छे। के छ सबैजना सन्चै आरामै, कुशल मङ्गलै? आज चाहिँ हाम्रो यात्रा मालिकासम्म, सबैजना अल्तिर पल्तिर भाउजूहरू आमाहरू बुढी सबैजना मिलेर हामी चाहिँ मालिका मन्दिर हाम्रो घरदेखि नजिकै छ, खासै टाढा छैन। छोराहरू अगाडि गइसके। हामी चाहिँ अब मालिकातिरको प्रस्थानमा पछाडि लेडिस टोलीहरू आउँदै हुनुहुन्छ सर्लक्क लाएर। मलाई आज यति खिसी गरे यिनीहरूले, मैले यो फाटेको चाहे लाएँ भनेर। यो यति राम्रो छ होइन, सेतो टी सर्ट निलो जाँय टक्क क्याप घाँटिया थियो खाली भयो लगाएर हिँडेको। यो पछाडिको टोलीले गाली गरेर सरापेर यति गरे हन्, तर मैले आफ्नो मनको सुने। आफै कमाएपछि आफै मन पर्यो नि, आफूलाई मन पर्नु पर्यो नि, अरूलाई मन पऱ्यो के गर्नु होइन। के छ अब चाहिँ हामी मालिका र मैले पढेको स्कुलको जानकारी गराउँदै जानेछु र सर्वसम्पन्न मालिका गएर हाम्रो हुनेछ भन्दै तबसम्म प्रतीक्षा गर्नुहोला। हामी चाहिँ लाग्यौँ सबैजना है। पहिला पहिला स्कुल हिँड्दा यो बाटो 10 देखि 15 मिनटमा पुगिने बाटो अहिले 1 घन्टा पनि लाग्ने रहेछ। यहाँ आएर यिनी सल्लाहको यति ओराइन्न त मेरा भाइ। ए छिटो आइजाऊ, उहाँ बसे खान लथर लथर गर्थे। केलाई सकिन्न, पहिला पहिला 50 किलो धोक्रा बोकेर यही उकालो हिँडिन्थ्यो। ओइ फुच्चे छिटो। यो तिरुपति भुवनको पिउसो कान्छो पिउसो बोकेर हिँड्दैछु, उनीहरूले बोक्न सकेनन् अरे, पछि पछि लत्र्याछन्। ओ भुवनका पिउसो यता माथि देखिस् नि। हेर यिनी अल्छीका ढेङ्ग्राहरू बल्ल बल्ल हिँडे। यो जङ्गलको बाटो हिँड्दाखेरि यहाँ बाघले तर्साएर 4 बजे
त्यो औँलाले क्यामेरा चाहिँ राख्छ।
काटिन्न। हिँड हिँड हिँड, भुवनका बाटो हिँड ल ल। यति हिँडिन्थ्यो यो बाटो, यति के मुख खाइन्थ्यो यहाँ आउँदै बेलौती खाइन्थ्यो। अहिले त केही छैन यार, एक्लै हिँड्दा पनि डर लाग्छ जस्तो छ अहिले त। यो हाम्रा बाँझा पोखरी माइल दाईको घर, हिजो त भेटघाट यता यता तल्लो, हिजो त भेटघाटको लागि आउनुभएको थियो। आज त खै को छ कि छैन थाहै छैन। यहाँ कत्रो बेलौतीको रुख थियो, कति खाइन्थ्यो बेलौती यहाँ हामीले। अहिले त मान्छे आफैले जिस्काउनु त यहाँनिर हामीलाई यति साह्रो याद आउँछ आफैको, बहुत याद आउँछ यहाँ। यहाँ आफै बस्ने हामीलाई खुब जिस्काउनु त यो खाटामा बसेर यसो जाँदाखेरि अब हजुर भन्नुहुन्छ छैनन्। दाइले त ढोकामा ताला लाएर हिँडेछन्, कहाँ पुगेछन् दाइ त ढोकामा ताला लाएर हिँडेछन्। ऊ छप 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 कुकुर छन् हो। ऊ यतो माथि यता यता आऊ सानै यता। यो यति छारामा यति रमाइलो गरिन्थ्यो मान्छे त हो। यो हाँप हेर यति खाइन्थ्यो नि सुपारी हाँप र ऊ। ओहो यो सुपारी हाँप हेर यति त खाइएन। यो हाँप हामीले यत्रो थियो, क्या खाइन्थ्यो यार यिनी।
हरायो अहिले त, कसले के गर्नु। यो फेरि मेरो साथी लक्ष्मण पौडेलको घर, कोही छैनन्, डाक्टर साहब हो, काठमाडौँ बस्छ ऊ चाहिँ। यिनी आँपहरू एउटो छोडिन्न थियो हामीले, हेर एउटो छोडिन्न थियो नि आँपहरू। बाँझा पढ्न आउने स्कुलमा एउटो छोडिन्न थियो यार, ती गऱ्यौँ त। अब कसले के गर्नु खै। यहाँ सुकुम्बासी जनता आवास क्या राम्रो देखिँदो रहेछ। छल्ला यो आँप, यो बगैँचा, आँप बगैँचा यति त डुलिन्न त हामी 1 बजे छुट्टी भएपछि मेरा बा यति डुलिन्न त, यति डुलिन्न त। आँप केटाकेटी छँदाखेरि खुब खाइयो। अहिले यो न कोही केटाकेटी देखिन्छन्, न कोही विद्यार्थी देखिन्छन्, कोही देखिन्नन्। नबोलोस् है नबोलोस्, के खास् त,
ए गाइजहरू, टक्ले दादा टक्ले, आप खाछु क्या?
के खास् भने भइरहेछ। यो चाहिँ हामीले पढेको स्कुल। अहिले चाहिँ भित्रबाट ताला लगाएको छ मजाले। श्री सरस्वती आधारभूत विद्यालय छत्रदेव छठुला पोखरा।
हामी भित्रबाट
यति पढिन्न त हामीले यो। अहिले केही छैन, यस्तो छ हालत बनाएको स्कुलको।
खुला छ
यो आँप त यति खाइएन हामीले, कोही छैन। ल
सुन्दरियाल।
स्कुल सुनसान छ।
हेलो गाइड,
फुच्चा फुच्चा अघि नै आएर आँप खान भरे बिमारी भयो मैले जाने हो। चाहिँ हामीले पढेको स्कुल अहिले यस्तो छ हालत। पाको पाको काफल पाको पाको। यो पहेराको बाटो हामी भलिबल खेल्दाखेरि सँगसँगै जान्थ्यौँ हामी, उहाँ तल पुग्थ्यौँ। यति हिँडिन्न त, यति हिँडिन्न त यो। पाको पाको अँ काफल पाको खान्छस् र? ऊ उहाँ बसेर करायो। ओ
जुम गरेर देखाइदिनु न, खै देखाउनु न, जुम गरेर न।
कहाँ छ? ओ आयो, ओ आछ काफल पाको भन्दैछ।
कहाँ
बोल बोल बोल।
छैन, उति ती खै
ऊ आछ ती काफल पाको भन्छ। ल हेर्नुहोस् ती रुखे डुम खेल्दाखेरिको मलाई एउटा सम्झना आयो।
उति।
यो बरको रुख, यो बरको रुखको मलाई सम्झना आएको साह्रै।
नमस्कार गाइजहरू।
पिपलको रुखबाट बरको रुखमा आउँदाखेरि एकजना हाम्रो भट्टराई साथी लोटेर यहाँ टाउको फुटेको छ। मलाई त्यो चाहिँ धेरै सम्झना आउँछ यार। रुखे डुम खेल्दाखेरि यो पिपलको रुख र यो बरको रुखमा जाँदाखेरि लोटेर टाउको फुटेको ध्यान आउँछ यार मलाई। हामी आइयो मालिका मन्दिर, यहाँबाट सुरु भयो मालिकाको मन्दिर। यो हो गेट। यो गेट त जमानामा बनेको गेट हो, यो धेरै पहिला बनेको गेट हो यो। यो आज होइन, इन्दौरवासीहरूले बनाएको गेट हो यो। र साथीहरू अब चाहिँ हामी लागियो मालिकातिर।
आज पला खोजेर काट्ने त खै।
यहाँबाट हाम्रो सुचारू भयो समुद्घाटन। के कस्तो रहेछ हेर्दै हेर्दै जान्छु म।
कुन्नी
यिनीहरूको नक्कल लोकाचार फोटोसुट हुँदैछ। यो भुवनको पाठो यहाँ रोइरहेछ है।
ए मेरो नम्बर
यहाँबाट हाम्रो सुरु भयो।
म घर छैन तर कुन्नी अङ्कलको आनी तर अहिले मान्छे म छैन।
8-9 वर्ष आयो यो मालिका।
भोलि काट्न होला भनेको तर
यो काँडो किन लगायो होला के मालिका मन्दिरको वरिपरि?
ठुलो त छैन।
स्वामी होइन नि लाउने, यिनीहरू स्वामी हो नि, फुल लाउनुपर्छ क्या, धुबी सल्लाह गतिला फुल। ए यहाँको चोरेर खाइसकेछन् यहाँको यी। ल
तिनटीको खिच्ने भनेको खिच।
अहिले आउँदा खिचौला कि, चोरेर भ्याइ भ्याएछन्। यहाँबाट हाम्रो मालिका मन्दिर समुद्घाटन तापनि धेरै वर्षमा यो बनेको थिएन म आउँदाखेरि पहिला 8-9 वर्षमा। रामेश्वर, भीमेश्वर, ओमकारेश्वर, सोमेश्वर सबै शिवलिङ्गहरूलाई हेर्नुहोस् माथि। ओ शिवजीहरूलाई हेर्नुहोस्। ए हेर, ए ल हेर्नुहोस् सर्लक्क आइयो थिएन धेरैमा आइयो, रमाइलो राम्रो देखियो। यो चाहिँ मालिका मन्दिर शिवलिङ्ग। ओहो मजाले तल पनि जाऊँ कि ताला नलागेको भए त जान्छु भन्ने सोच त हो मेरो। ताला त लाएर हिँड्छ, म ताला तल गएर आउँछु है, तल गएर आउँछु। भ्याउनु त भ्याएछ नि यहाँ पनि। ल हेर्नुहोस् यो भीमेश्वर शिवजी मन्दिर, जय परमेश्वर। ओमकारेश्वर यहाँ ल हेर्नुहोस्, यो ओमकारेश्वर, यो भीमेश्वर होइन, भीमेश्वर, ओमकारेश्वर, सोमेश्वर, सोमेश्वर शिवलिङ्गभरि माथि छन्। सोमेश्वरलाई हेर्नुहोस् है। त्यसपछि नागेश्वर, नागेश्वर, केदारेश्वर यहाँ चाहिँ यो चाहिँ वैद्यनाथेश्वर, त्र्यम्बकेश्वर, त्यसपछि महाकालेश्वर, त्यसपछि विश्वेश्वर, त्यसपछि यता महाकालिका जुर्नेश्वर, घुमेश्वर, रामेश्वर, त्यसपछि यता माथि सट्ट पानी सरर फवारा सिस्टम, माथि लाइटहरू रलक्क। यो धेरै वर्षमा दर्शन गरियो, धेरै वर्षमा दर्शन गरेर आइयो। ल
तिमीहरूले भ्यायो भन्दा
ल यहाँ चाहिँ ओहो गणेश मन्दिर, मालिका मन्दिर, त्रिशूल चाहिँ पुरानो, सबभन्दा पुरानो मन्दिर गणेशको। खिर खान्छ भोलि आउनुपर्छ खिर खान त आइतबार। भोलि पैसा चढाइन्छ, आज गइन्छ। भोलि हामीलाई खिर खान, खालिस खिर यत्रो ताउलाभरि। छिटो छिटो पालो पाउनुपर्छ सबैले।
लाइन छैन।
ए
यता हडाउ गरेर
यताबाट दाहिने भएर होला कर बा।
यता हडाउ बिर्सिएर चप्पलहरू म यहाँ दिदी एकैछिन खोले के हुन्छ म यहाँ दिदी। पर खोलौँला नि।
ल
यहाँ त टिकट हुन्छ होला।
हुन्न हुन्न, यहाँ भगवान्ले पैसा खान्छन् र खान्नन् र, त्यही पनि एउटा के के हो के के हो मान्छेको भरम। ल जय गणेशाय नमः भन्ने।
5 रुपियाँ आमा 1 रुपियाँ त होइन।
ल
मलाई
के त्यो के खान्छस्, के खान्छस्?
खान्छु खान्छु।
ल खान्छु भन्छ। ल दाहिने पारा भन्छन्। त्यहाँबाट आइयो, त्यही सबै बनाएर रहेछन्। हल्ला नगर एकछिन, रोक। त्यो टोयलेट छ तल। ल ल यो चाहिँ मालिका, धेरै पहिला बनेको यो मालिका मन्दिर चाहिँ आज होइन, हामीले जाँदाखेरि सानो थियो, अहिले चाहिँ ठुलो भयो। यहाँ धेरै पर्यटकीय क्षेत्र बनाइयो, सबै चिज बनायो। यो चाहिँ पछि बनेको यो के छ कुनै यहाँ हेर्नुपर्छ।
सबै चिज। यो मन्दिर पछि बनेछ, शिवालयको मन्दिर हो क्या यो चाहिँ। त्यस्तै लाहा। यो चाहिँ दुर्गा मन्दिर, दुर्गा मन्दिर, जय दुर्गा भवानी भन्ने यहाँबाट भित्र छिराइदिने हो नि त। भगवान्ले पैसा खान्छन्, जय मालिका देवी भन्ने पैसा चलाउने।
5 रुपियाँ चढाइदिनु, 10 रुपियाँ खानु होला।
देवताले पनि पैसा खान्छन्,
ए म भनिदिन्छु, म चढाउने मलाई दिएको पैसा मलाई चढाउनु।
देवताले पनि पैसा खान्छन् अरे।
हेर्नु न, मलाई दिएको पैसा ल ल हेर।
ल तँलाई मैले अहिले फेरि अहिले मैले चाहिँ यहाँ चढाइदिएँ, दानदक्षिणा चढाइनँ, चढाएँ। जय मालिका देवी, सबैको रक्षा गरन् भन्दै।
पहिला जेठाले
ए कति खान्छस्?
ए कुकुर नि खाने उता।
मान्छ तिम्रो बुढाबुढी भएर माते खान्। घन्टी त बजाउनु पर्यो आएपछि मन्दिरमा सबै घन्टी बजाउँछु मैले, सबै घन्टी बजाउँछु, सबै। ल है, सबै घन्टी बजाउँछु मैले, यहाँबाट सुरु गर्छु। जय ठुलो डाइनी हुन्, राम्रो होस्, सबैको जय जय होस्।
कति टोलीलाई चल्न त
भगवान्ले पनि पैसा खाने रहेछन्, पैसा त खुवाउनु पर्यो अनि त गोले, भगवान्ले पैसा खाने अरे। जय शम्भु।
उताबाट झेलबाट
यहाँ
खोइ त चलाइदिनु ल।
चढाइदिउँ र
देवताले पनि खाए पैसा भित्र, देवताले पनि खाए, देवताले पनि खाए है।
टाढा चढाइदिनु।
ए बाबु कुद्दैन।
कतिवटा?
छोडिदिउ।
ल जय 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 शिव शङ्कर भोला, तिमी भन्दा माथि अरू कोही नहोला। ओ जय जय शिव शङ्कर भोला, तिमी भन्दा माथि अरू कोही नहोला। ओ जय जय शम्भु, ओ जय जय शम्भु भोला, ओ गोले कुकुर। जय शिवजीको बान, यो चाहिँ शिवजीको बान हो। छर्लक्क ल शिवजीको बान हो यो, शिवजीको बान, शिवजीको बान। यहाँबाट आइयो, धेरै समयपछि यहाँ दर्शन गरियो, रमाइलो भयो, खुसी लाग्यो। अब यहाँ पानी खान्छु म चाहिँ।
खाना खाएर आइएछ, त्यही मन्दिर आएर मलाई चढाएको हामीलाई पाप नलाग्न। अपमान जाने गर्ने पनि थाहा भएन अब।
केही भन्न, केही हुन्न।
होइन, मन्दिरमा खाएर नि जान्छन्।
यो मन्दिरमा जति विकास हुनुपर्ने थियो अझै भएको छैन राम्रोसँग। हाम्रो खानेपानीको लिफ्टिङको पानी मालिका त आयो, तर अझै पानी कहिले सुचारू हुने हो, कहिले के हुने हो, कसैलाई केही थाहा छैन, केही उ छैन, वास्ता छैन। बस बजेट ल्याए, बजेट पारे, यति वर्षमा कम्प्लिट हुन्छ भने बजेट करलप्प करलप्प खाए भ्याए। के छ त खै यहाँ यो मन्दिर विकास हुने आज हो, कति पैसा उठ्यो, कत्रो यो उ गरे खै के भयो के यहाँ खै। यो जमानामा बनेको त मान्छेहरूले बनाएको दुर्गा मन्दिर र उतो शिवको मन्दिर, यो धर्मराज पाण्डे ठुलाहरूकोले बनाएको हो। यो सचिवालय भयो। भयो के विकास यहाँ खै केही देख्दिनँ साथीहरू। गाउँमा यस्तै छ, राजनीतिक पक्ष भनेपछि जताततै त्यही हो। उसलाई टोयलेट लिएर उहाँ बनायो। ओ पुरुष र महिला पानीको उता राखेर ढक्कन सक्कन केही छैन। हेर यस्तै छ, यस्तै छ संसार मालिका मन्दिर। ल हेर्नुहोस्, 8वटा कतिवटा शिवलिङ्ग ल्याएर राखेँ, त्यही हो यज्ञ लगाएर। यहाँ यत्रो यज्ञ लगाएर त्यति शिवलिङ्ग मात्रै राखेँ है, यत्रो यज्ञ लगाए लगाए लास्टमा शिवलिङ्ग मात्रै ल्याएर राखेँ है। बनाउँछु मन्दिर आएर कसरी टिकटक बनाउँछ, पहिला कुरो टुक्रा साथीहरूलाई टिकटक बनाउन भगवान्को कि उसमा बनाएर नाच न बरु मन्दिरमा। नाटक
नबनाइदिनु, नकराउनु कि त्यो बेइज्जत भयो क्या तपाईँको जस्तै उसमा भिडियोमा।
मलाई त हुन्न। यिनीहरूको चर्ती कला। ए मालिका मन्दिर पनि घुमियो, सबैको मनोकामना पुरा होस् भन्दै यो भिडियोलाई यही अन्त गर्दै म चाहिँ अहिलेलाई बिदाबारी भएँ। हस्त जय नेपाल, जय मालिका, जय भवानी, जय दुर्गा, जय शिव र शिव महादेव भन्दै जय गोर्खा, जय अर्घाखाँची, जय मालिका देवलाई।
नानी छिन् नि त, कति ज्ञानी छिन्, अहिले दोकान छैन, दोकान आएर खान्छ नि त। अँ भन भन।
भएन।
यस्तो गर्नु यस्तो गर्नु है। यहाँ बसेर राम्रै हुन्छ गर।
म त आउन्न,
हेर बाबु, अन्त यहाँ आएर बस न।
म त।
खुट्टा मारिदिएला नि मेरीलाई।
यो मालिका मन्दिरमा सदस्य अदस्यता लिनेहरूको नामावलीको लिस्ट रहेछ है। यता चाहिँ आजीवन सदस्यताहरूको नामावली रहेछ। ल हेर्नुहोस्, श्री मालिका मन्दिर। ल हेर्नुहोस्, सर्लक्क हेर्नुहोस्, ठुला पोखराबाट को को हुनुहुन्छ सर पढ्नुहोस् है। यता पनि छ नि, ल हेर्नुहोस्, सर ल हेर्नुहोस्। ए त्यसपछि अर्को यता पनि छ है। ए ल हेर्नुहोस्, सर मालिका आजीवन सदस्यहरूको नामावली कसले कति कति दिएको को छ आजीवन सदस्यता लिनेहरू, यहाँहरूको नामावली लिस्ट छ यहाँ चाहिँ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, सबैले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, सचिवालयभित्र यही छ है। सदस्य अदस्य मालिकाको आजीवन सदस्यताको नामावलीको लिस्टहरू छ। यो चाहिँ हाम्रो मालिका मन्दिरबाट देखिने अगाडिपट्टिको पौडेल परिवारहरूको घर देखिन्छन् ऊ माथि डाँडामा। यो चाहिँ किसाना पारिपट्टि चाहिँ पारी किसाना हो। यो फेरि यो पारी किसाना होला, हेर्नुहोस् पारी किसाना हो। यो पौडेलहरूका घर हुन्, चन्द्रमणि पौडेल, कृष्णप्रसाद पौडेल, नेत्र पौडेल यिनीहरूका घर यता छन्। यो फेरि वाङ्ला, यो फेरि वाङ्ला, यो पछाडिको मालिकाको गेट चौवा जाने बाटो। यो ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ चौवा भयो है। यो चाहिँ पारी बलकोट केरुङ्गा केरुङ्गा। अब चाहिँ हामी यो मन्दिरबाट अन्त्य हुने योजना गरिँदैछ। मन्दिरमा घुमियो, विकास त ठिकै ठिकै रहेछ, तर खासै जति हुनुपर्ने थियो त्यति चाहिँ गरेका छैनन् है। ल साथीहरू, आज मालिकाको यात्रा यहीँसम्म टुङ्ग्याउन चाहेँ। मालिकामा सबैजना घुमियो, फोटोसुट गरियो, मालिका मन्दिरको धेरै समयपछि दर्शन गरियो। ठिकै ठिकै संरचनाहरू बनाएका रहेछन्, रमाइलो खुसी लाग्यो, राम्रै भयो भन्दै यहाँबाट अब सबैजना घर परिवार बिदा हुनुभयो। सबैजनालाई बिदा गर्दै म पनि यो भिडियोबाट बिट मार्दै जय मालिका भन्दै, जय गोर्खा भन्दै सबैजनाको दिन शुभ रहोस्, राम्रो होस्, मालिका मन्दिरले सबैजनाको रक्षा गरून्, कल्याण गरून् भन्दै हामीले पढेको यो जमानामा यो सल्लेरीमा याद गर्दै सबैजनालाई मालिका मन्दिरबाट जय गोर्खा जय मालिका भन्दै हस् त जय नेपाल। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ नयाँ मान्छे हुँ, सबैजनाले माया गरिदिनु होला। हस् त जय नेपाल, जय गोर्खा।